हेलो एभ्रिवान अनि नमस्ते सबैलाई। यो आजको क्लासमा सबैलाई welcome छ र यो PYQ class हुँदैछ हाम्रो के को रिजनिङको, राइट? सो रिजनिङमा हिजोको क्लासमा मैले मिस्टेकली 20वटा क्वेसन्स भनेको थिएँ रहेछु, तर जम्मा 10वटा मात्रै क्वेसन गरेको थिएँ रहेछु, राइट? सो आज चाहिँ हामी के गर्छौँ भने 20 क्वेसन्स गर्नेछौँ, ओके? सो त्यसलाई सुधार गर्दै I'm so sorry किनभने 10वटा क्वेसन मात्रै भएको थियो रहेछ। सो त्यसलाई आज हामी पुरा गर्छौँ। आज भयो भने 30वटा पनि गर्न सक्छौँ हामी क्वेसन, ओके? किनभने मैले इच क्लासमा 20 20 20 गराउने सोचेको थिएँ, तर त्यहाँ चाहिँ 10वटा मात्रै भएछ। So I'm really sorry for that. र आजको यो अब क्लास स्टार्ट गरौँ, धेरै कुरा नगरी, ओके? सो आज क्लासको यो फर्स्ट क्वेसन यस प्रकार छ। यो अब हेर्नुहोस् है, बेसिकमा हामीले जति पनि गरेको थियौँ नि त्यही टाइपकै क्वेसनहरू मात्रै रिपिट हुन्छ। तपाईँ ध्यानले हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। सो निम्न चित्रहरूमध्ये कुन चाहिँ चित्रले महिला, आमा र इन्जिनियरहरूको बिचको सम्बन्ध सङ्केत गर्छ? अब महिला अनि आमा, मदर होइन, अनि वुमन, महिला अनि आमा। अब हेर्नुहोस्, सबै महिला वुमन हुन्छ कि हुँदैन? महिला सबै, I mean सबै आमा महिला हुन्छ कि हुँदैन? वुमन हुन्छ कि हुँदैन? हुन्छ, होइन? सबै महिला, I mean सबै आमा के हुन्छ? वुमन हो कि होइन? सबै आमा केटी हुन्छ कि हुँदैन? हुन्छ। र अब आमा पनि इन्जिनियर हुनसक्छ र महिला पनि इन्जिनियर, सरी यहाँ महिला र कन्फ्युज हुँदैछु म एकछिन। आमालाई म मदर लेख्छु होइन, या यसो गरौँ, यसलाई यसो गरौँ, महिलालाई म म लेख्छु अनि आमालाई अ लेख्छु। सो अब सबै महिला होइन आमा हुन्छ कि सबै आमा महिला हुनसक्छ? अब तपाईँको आमा हुनुहुन्छ होइन, तपाईँको आमा महिला हो कि होइन, केटी हो कि होइन, महिला हो कि होइन? हो नि त। सबैको आमा नै त महिला हुन्छ होइन, केटा त कहिले पनि आमा बनिँदैन नि त, राइट? सो आमा, सबैको आमा नै महिला हुन्छ, राइट? महिला हुन्छ। सो अब इन्जिनियर त महिला पनि इन्जिनियर हुनसक्छ र आमा पनि इन्जिनियर हुनसक्छ होइन, दुइटै पोसिबल छ, हो कि होइन? सो यहाँ हेर्नुभयो भने इन्जिनियर हामी यसरी बनाउन सक्छौँ। इन्जिनियर आमा पनि हुनसक्छ अनि महिला पनि हुनसक्छ होइन। सो यस्तो फिगर भएको कहाँ देख्नु हुँदैछ? यो होइन, second option. Okay, next question. रविको जन्मदिन बुधबार हो भने गोपालको जन्मदिन रविको जन्मदिनभन्दा 25 दिनपछि छ। सो गोपालको जन्मदिन कति वर्षमा, ए सरी कुन दिनमा पर्छ? अब यो रवि हो, रविको जन्मदिन बुधबार छ होइन, वेडनेसडे छ होइन। र अब गोपालको जन्मदिन चाहिँ रविको जन्मदिनभन्दा 50 दिन बाद रहेछ, ओके? 50 दिन बाद रविको भन्दा। सो यदि रविको बुधबार हो भने अब 50 दिन जोड्नु पर्यो। सो 50 दिनलाई हामीले पहिला 7ले भाग गर्नुहोस्, कतिवटा आउँछ? 7वटा आउँछ कि आउँदैन? आयो। सो अझै एउटा बाँच्यो। सो 7 7 49 अनि 50। अब मैले के गर्दैछु तपाईँले ध्यानले सुन्नुहोस्। 50 दिन भनेको होइन, 50 दिनमा कतिवटा हप्ता हुन्छ? अब एक हप्तामा 7वटा दिन हुन्छ होइन, एक हप्तामा 7 दिन हुन्छ। सो 50 दिनमा कतिवटा हप्ता हुन्छ? 7 7 जा 49 भनेपछि 7 हप्ता त हुने रहेछ, 7 हप्ता त हुने रहेछ, प्लस एउटा दिन हुने रहेछ, अझै एउटा दिन, 7 हप्ता अनि एउटा दिन, 50 दिन भयो कि भएन? ओके। अब आज सन्डे हो भने आजको 7 दिन बाद के हुन्छ? सन्डे गर्नुहोस्, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday. So आजको 7 दिन बाद फेरि सन्डे नै हुने रहेछ, बुझ्नुभयो? भन्नु खोजेको अब यो 7वटा विकमा आज बुधबार हो भने 49 दिन बाद पनि के हुन्छ? बुधबार नै हुने रहेछ, बुझ्नुभयो? अब एउटा हप्तामा बुधबारै हुन्छ भने त जतिवटा हप्तामा पनि त्यो बुधबारै हुन्छ नि त, राइट? सो अझै एक दिन पनि छ नि त। सो बुधबारको बाद के आउँछ? बिहिबार होइन। सो बिहिबार हाम्रो एन्सर हुन्छ। बुझ्नु भएन होला, एकपल्ट फेरि मजाले यहाँ हेर्नुहोस्।
कसरी गर्दैछु म भन्दाखेरि चाहिँ अब दिनमा कतिवटा हप्ता हुन्छ हामीलाई त्यो थाहा हुनुपर्छ पहिला। ओके, I mean हप्तामा कतिवटा दिन हुन्छ त्यो थाहा हुनुपर्छ हामीलाई, सबैलाई थाहा भएकै कुरा हो, राइट? अब त्यो त भनिरहनु पर्ने कुरा होइन, बच्चाको कुरा होइन। अब एक विकमा कतिवटा दिन हुन्छ? 7 दिन हुन्छ, राइट? अब आज फर्स्ट दिन सोमबार हो भने आजको 7 दिन बाद के हुन्छ? सोमबारै हुन्छ नि त। सोमबारदेखि हेर्नुहोस्, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार भयो कि भएन? 7वटा दिनमा रिपिट भयो कि भएन? यो सोमबार थियो, यसको 7वटा दिनमा फेरि सोमबारै भयो कि भएन? सो यदि आज बुधबार हो भने त्यसको 7वटा दिन बाद के हुने रहेछ? बुधबारै हुने रहेछ, ठिक छ। र रविको बुधबार नै बर्थडे रहेछ र गोपालको चाहिँ बर्थडे कहिले रहेछ? रविको बर्थडेको 50 दिन बाद। अब 50 दिन बाद, ओके। सो 50 दिन भनेको कति हप्ता हो पहिला त्यो छुट्याइहाल्नुहोस्। सो एक दिनमा एक हप्तामा 7वटा दिन हुन्छ। सो 7ले भाग गर्दा 7 हप्ता, ओके, अझै एक दिन बाँच्ने रहेछ। सो आज बुधबार हो भने त जतिवटा हप्ता बाद पनि त्यो दिन त बुधबारै हुन्छ। तर हामीलाई अझै एक दिन चाहिएको छ, अझै एक दिन पनि बाँकी छ, राइट? सो यो अझै एक दिन जोड्दाखेरि बुधबारमा एक दिन जोड्दा कति के भयो? बिहिबार भयो कि भएन? बिहिबार भयो कि भएन, हैन? सो त्यही भएर हाम्रो बिहिबार एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन। अब यो नयाँ टपिक हो, हैन? यो क्यालेन्डरको नयाँ टपिक हो। यसलाई अब क्वेसनहरू जति जति आउँदै गर्छ हामी त्यही अनुसार गर्दै जान्छौँ। ओके, यो एउटा नयाँ टपिक आयो हामी बेसिक छोडेर, तर यसको क्वेसन धेरै मात्रामा आउँदैन पनि। ओके, आयो भने एउटा खालि क्वेसन आउँछ र यसलाई कसरी गर्ने हामी PYQबाटै हामी कभर गर्दै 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 जान्छौँ। इजी। ओके, नेक्स्ट क्वेसनमा जाउँ। एक बीको भाइ हो। अब यो के हो? ब्लड रिलेसनको क्वेसन। अब ए बीको भाइ हो, ओके, बीको भाइ हो। सो ए बीको भाइ हो। बीलाई म ब्रदर स्मल, I mean ब्रदरलाई म स्मल बी लेख्छु। बी सीको छोरी हो। सो बी is the छोरी भनेपछि डटर अफ को सी, ओके हुन्। र डी चाहिँ ए को बुवा हुन् र डी चाहिँ ए को बुवा हुन्, ठिक छ। अहिले यहाँसम्म कन्फ्युजन छैन, खालि म जे छ त्यो मात्रै बनाउँदैछु। भने सी र डी को सम्बन्ध के छ? अब भनेपछि सी र डी को सम्बन्ध के छ भन्दैछ। अब हेर्नुहोस्, यसको बुवा हो भनेपछि यिनीहरू दाजुभाइ भइहाल्यो, होइन? अनि उसको चाहिँ छोरी रहेछ को, I mean ऊ चाहिँ छोरी रहेछ कसको? सीको। अब यहाँबाट ध्यान लिनु भने ए बीको ब्रदर हो, होइन? र बी चाहिँ को हो? डटर हो कसको? सीको। र डी चाहिँ ए को फादर हो। अब यो फादर हो, उसको छोरा हो, छोराको बहिनी हो यो, होइन? छोराको बहिनी हो। र सी बी सीको नानी हो भनेपछि ऊ को होला? ऊ आमा हो कि होइन? आमा भयो कि भएन उसको? भनेपछि सी र डीको के रिलेसन छ भने सी र डी के छ? बुढाबुढी भयो कि भएन, होइन? सो डी सीको लागि को हो? त्यही सोधेको छैन हो, हुन् भने सी र डीको सम्बन्ध के हो? अब पति पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ। सी र डीको अब पति पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ। सो यहाँ दुईवटा अप्सन छ। यहाँ क्वेसनमा अलिकति इन्कम्प्लिट छ। हुन् भने सी र डीको सम्बन्ध के छ? सी र डीको सम्बन्ध अब पति पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ, हो कि होइन? बुझ्नुभयो कि भएन? यसलाई यसरी गर्नु हेर्नुहोस्, यहाँ अप्सन दुईवटा सेम सेम दिएको छ, त्यही भएर अलिकति कन्फ्युजन भयो जस्तो छ। एक्चुअली क्वेसनले के भन्दैछ भन्दा नि, यो मान्नुहोस् बी को भाइ हो, बी को भाइ हो, ओके, ए बी को भाइ हो। सो ए भाइ हो, ब्रदर हो बी को। सी को छोरी हुन्, I mean be C को छोरी हुन् अरे। बी चाहिँ को हो? डटर हो, सी को छोरी हो। यो छोरी भनेपछि यो छोरी भइहाल्यो, अब छोरालाई प्लस दिउँ, छोरीलाई माइनस दिउँ हैन। अब यो को हामीलाई थाहा छैन अहिलेसम्म। र डी चाहिँ ए को बुवा हुन्, अब डी चाहिँ ए को बुवा हुन्, ए को फादर हो हैन, केटै हो यो पनि, केटालाई प्लस दिउँ केटीलाई माइनस दिउँ। अनि बुवा हुन् भने सी र डीको सम्बन्ध के? अब सी र डीको यहाँबाट सिम्पली हेर्नुहोस् न, यो बाबा हो, यो छोरा हो, यो बहिनी हो भनेपछि अब यो बहिनी हो, अन्त बहिनी चाहिँ यसको छोरी हो भनेर भन्दैछ। सो यो को हुनसक्छ? यसको पत्नी हुनसक्छ, श्रीमती हुनसक्छ या पति हुनसक्छ। र सी र डीको सम्बन्ध के हो भनेर भन्दैछ। सो यहाँ पति पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ। ओके, हजुरबा त हुन सक्दैन, नातिनी हुन सक्दैन। ओके, र यहाँ के हुनुपर्थ्यो भन्दा सीले डीलाई के पर्छ भनेर भनेको भए पति हुन्थ्यो र डीले सीलाई के पर्छ भनेको भए श्रीमती हुन्थ्यो। ओके, नेक्स्ट क्वेसन। अब यो कोडिङ हो। अब यहाँबाट हेर्नुहोस् कति के के भएको छ भनेर। जस्तै एफबाट यहाँ जी आयो, जीबाट अब यहाँ +1 भयो हैन, +1, GHI +2, I JKL +3, ठिक छ। भनेपछि यहाँ के हुन्छ? +4 हुन्छ। एल MNOP P हुनुपर्ने रहेछ, पी पी यसमा छैन, यसमा छैन, दुईटामा छ पी, राइट। अब नम्बर पिपी त छ तर अब अप्सन त लाउनु भएन नि त। अब यहाँ नम्बरमा के के अलग छ हेर्नुहोस्, यहाँ 3 छ, 6 छ, 11 छ, 18 छ। अब 3 3 भइहाल्यो, 5 हैन जोडिरहेको छ, 3 5, र यहाँ कति जोडेको छ? 5 7, भनेपछि यहाँ अड नम्बर जोडिएको छ, 3 4 5 5 6 7 र 7 8 9, भनेपछि I mean यहाँ 9 जोडिने रहेछ। ओके, सो 9 जोडिँदा 18 19 20 सो 27, 27 पी हाम्रो एन्सर हुन्छ। ओके, इजी छ। नेक्स्ट क्वेसन, अनौठो शब्दलाई चिन्हित गर्नुहोस्। यो क्लासिफिकेसन यहाँबाट एउटा एक्स्ट्रा के हो त्यो हामीले फाइन्ड गर्नुपर्छ। अब यो क्वेसन मैले बनाएको क्वेसन होइन, यो केमा आएको क्वेसन हो, इक्जाममा आएको क्वेसन हो। ओके, इक्जाममै आएको क्वेसनहरू हो। टाइनी सानो, बिग भनेको ठुलो, ट्रिभियल भनेको सानो, स्मल भनेको पनि सानो, र अनौठो त यही छ नि त। अब यसको मतलब पनि सानो, ट्रिभियलको मतलब पनि सानो, स्मलको मतलब पनि सानो। सो बिग भनेको यहाँ अलग छ कि छैन? सो बिग हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, प्रश्न चिन्हमा के आउँछ? अब यो कोडिङको 48 24 96 48 192। जहिले पनि 48 92 मलाई यो क्वेसनमा ओके हेरौँ। अब जहिले पनि अब प्याटर्न कस्तो हुन्छ भन्नुहोस् त, धेरै किसिमको, तिन किसिमको प्याटर्न हामी मान्न सक्छौँ। ओके, 1 भयो, 2 भयो, 3 भयो। अब एकको किसिम कस्तो भन्दाखेरि नर्मल, अब यहाँबाट सानो हुन्छ हैन, 2 हुन्छ, त्यहाँबाट 4 हुन्छ, 6 8 10 हुँदै जान्छ। ओके, र अर्को के हुन्छ, 2 8 16 32 64 अचानक बढ्दै जान्छ। र कति चाहिँ के हुन्छ, 2 हैन 8 4 16 हुँदै जान्छ। अब हेर्नुहोस्, 2 देखि 8, 8 देखि फेरि घटेको छ, फेरि बढेको छ, यस्तो पनि प्याटर्न हुन्छ। सो यसलाई चाहिँ कसरी गर्ने त हैन, यसलाई गर्ने पनि तरिका हुन्छ। सो अब यो क्वेसन तपाईँले हेर्नुभयो भने ध्यानसँगले हेर्नुहोस्, त्यस्तै छ, यहाँ ठुलो छ, यहाँ ठुलो छ, यहाँ सानो छ, यहाँ ठुलो छ, यहाँ सानो छ, यहाँ ठुलो छ। सो यसको यहाँ के हुन्छ भनेर सोध्दैछ हामीलाई, राइट। सो जहिले पनि यस्तो क्वेसनमा नि जम्प गरेर हेर्नुपर्छ, जम्प। ओके, सो यसले यहाँ जम्प गर्नुहोस्, कति हो, गुणा 2 हैन। यसले यहाँ जम्प गर्नुहोस्, गुणा 2, यसले यहाँ जम्प गर्नुहोस्, गुणा 2, भनेपछि यसकै यहाँ गुणा 2 गऱ्यो भने हाम्रो एन्सर आउने रहेछ। सो 2 8 जा 16, 2 4 जा 8, 96 हाम्रो एन्सर हुन्छ। ओके, जब पनि यस्तो ठुलो सानो ठुलो सानो दिएको हुन्छ नि, त्यो त्यसलाई स्किप गरेर चेक गर्नुपर्छ। स्किप गरेर जोडको भएको हुन्छ, स्किप गरेर इन्टु भएको हुन्छ। ओके, नेक्स्ट क्वेसन, ट्रान्सफरेन्स शब्द वर्णमालाको सहायताले निम्नलिखित कुन चाहिँ शब्द बनाउन सकिँदैन? अब सकिँदैन भन्दैछ, पहिला टेन्स हेरौँ, T E N C E, यो सकिन्छ हैन, यो सकियो, राइट। अब अर्को हेरौँ, फ्रान्स, FRANCE, यो पनि सकिने रहेछ। अब कुन चाहिँ सकिँदैन भन्दैछ, कोही बेला कुन चाहिँ सकिँदैन र कोही बेला चाहिँ कुन चाहिँ सकिन्छ भनेर क्वेसन हुन्छ। अब फ्याक्टर हेरौँ, FACT, O छैन, हेर्नुहोस् यहाँ यो भरिमै ओ छैन, ध्यानले हेर्नुभयो भने यहाँ भरिमा ओ छैन, ओ छ यहाँ छैन, सो यो बनिनु सक्दैन। ओके, सो यो बनिनु सक्दैन, एन्सर चाहिँ हाम्रो यही हुन्छ। यो पनि बनिन्छ, हेर्नुभयो भने ENTRANCE देख्नुभयो, तिनवटा बन्यो एउटा भएन, र त्यो नहुने चाहिँ हामीलाई खोज्नु भनेको छ, सो फ्याक्टर हुँदैन। नेक्स्ट क्वेसन, यो अब हेर्नुहोस् उइसको क्वेसन हो, यो ग्यापिङको क्वेसन होइन, यो पनि गरेको थियौँ हामीले मिसेलिनियसमा। सो यहाँ हामीले सिम्पल ग्याप खोज्नुपर्छ। अब के चाहिँ म्याच हुन्छ, पहिला अप्सन ए हाल्नुहोस् सिधै, ए डी होइन बी सी ए डी। अब पढ्नुहोस्, A A B C D, A B B C D, A C C C D, A B C D C, ठिक छ, अलिकति मिलेको जस्तो लाग्छ। ए ए बी सी डी होइन, A B B C D, A C C C D र ए डी ए। अब अर्को पनि हालेर हेरौँ, यो म्याच भएन भने अर्को चेक गरेर हेरौँ। Okay, so A A B C होइन, अनि बी छ यहाँ, A B C D A, okay C C D A. अब यसमा हालेर हेरौँ, ए हालेँ बी हालेँ, सेकेन्ड अप्सन हाल्दैछु म, डी डी बी डी। अब यसलाई पढेर हेर्नुहोस्, A A B C B, A D B C D, A D C C D, B B C D D yeah A B B C B. यो पनि अलिकति नमिस भएको जस्तो लाग्दछ। ओके, पहिला काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। सो पाँच पाँचवटा भएको हुनसक्छ। A A B C D, A B B C D, C C C D A. Okay, अब अर्को हेरौँ, अर्को चेक गरौँ। बी सी, मैले भर्खर क्वेसन सार्दैछु है। Okay, A D B B, wait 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 wait, A त हाल्नै बिर्सेँ त। So A A D B B A D, A A B C D, A B B C D, A B C C D, A B C D D. Okay, यो मिल्दैछ। ए ए बी सी डी होइन, A B B C D, A B C C D र ए बी सी डी डी। यहाँ हेर्नुहोस्, यहाँ यस्तो हुँदैछ, ए ए पहिला यो रिपिट हुँदैछ, त्यहाँबाट बिसिडी सेम छ होइन, त्यसपछि ए रोकिएको छ, अन्त बिबी रिपिट हुँदैछ, सिडी होइन, बिबी रिपिट हुँदैछ, त्यसपछि सिसी रिपिट हुँदैछ, त्यसपछि डिडी रिपिट हुँदैछ। ओके, पहिला एए रिपिट भयो, त्यसपछि बिबी रिपिट भयो, त्यसपछि सिसी रिपिट भयो, त्यसपछि डिडी रिपिट भयो। सो यो हाम्रो हुने रहेछ। अब यसमा अलिकति टाइम लाग्नु सक्छ यस्तो क्वेसनहरूमा, यसलाई आरामले अप्सन हालेर यसरी म्याच गर्नुपर्छ। ओके, नेक्स्ट क्वेसन। अब यो पनि कोडिङ हेर्नुहोस्, B M X D N W F O V, अब यहाँ छ। अब हेर्नुहोस्, यसलाई म गर्ने तरिका दुई दुईवटा छ। अब कस्तो तरिका छ, जब जो जो नयाँ हुनुहुन्छ उनीहरूलाई कस्तो तरिका भन्दाखेरि नम्बर लेख्नुहोस् 13 अनि एक्सको 24, डीको 4, एनको 14, डब्लुको 23, ओके, एफको 6, ओको 16, भीको 22। ओके, सो यहाँ हेर्नु भने 2 4 6 8 हुन्छ। ओके, 8 हुन्छ। त्यस्तै 13, सरी यो 15 होला, ओ को 15 हुन्छ ल। ओके, सो 13 14 15 एक एक प्लस हुँदैछ। सो भनेपछि यसको जग्गामा के हुन्छ? 16 हुन्छ। त्यस्तै 24 23 22 अनि 21। सो 8 को के हो? एच हो। 16 को के हो? पी हो। अनि 21 को के हो? यु हो। सो एचपियु हाम्रो एन्सर हुन्छ, एचपियु हाम्रो एन्सर हुन्छ। ओके, सो यो गर्ने एउटा तरिका यो भयो। अब अर्को तरिका कस्तो हो भन्दाखेरि म चाहिँ कसरी गर्छु भन्दाखेरि यसलाई सिम्पल्ली के गर्छु, जस्तै हेर्नुहोस्, बीको बाद के आउँदैछ? सिडी, डीको बाद इएफ, एफको बाद जिएच, एच सिधै आउँछ। एमको बाद एन छ, एनको बाद ओ छ, ओको बाद पी आउँछ। ओके, एक्सको बाद डब्लु छ भनेपछि माइनस हुँदैछ, डब्लुको अगाडि के आउँछ? भी आउँदैछ, भीको अगाडि के आउँछ? यु आउँछ। सो एचपियु एन्सर हुन्छ यसरी। सो यसरी पनि गर्नु सकिन्छ। ओके, यसरी यदि पक्रिनु सकेन भने नम्बर गरेर पक्रि लेख्नुहोस्, इजिली पक्रिनुहुन्छ 100%। Next question, O equals to 12, MOM equals to 14। So यो पनि कोडकै हो। ओके, अब ओ 12 भन्दैछ। अब योहरू गर्नु लागि चाहिँ नि मैले जुन चाहिँ तपाईँलाई ए टु जेडको, एदेखिको जेडसम्म जुन चाहिँ भ्याल्यु हुन्छ नि, ए को 1, जेडको 26, त्यो सबै गराएको थिएँ, त्यो सबै याद हुनुपर्छ। मैले बेसिकमा आरामले गराएको छु, मजाले गराएको छु कसरी गर्नुपर्छ भनेर। बीको 2, सीको 3 होइन, डीको 4, ईको 5, अन्त यो साथसाथै ए को अपोजिट के हो? जेड हो, बीको अपोजिट के हो? वाई हो होइन, सीको एक्स हो, यो पनि मैले भनेको थिएँ। ओके, सो हामीले यो पनि ध्यान दिनुपर्छ। अब यहाँ हेर्नुहोस्, ओ भनेको 12 भनेको छ, तर ओ को त 15 हो एक्चुअली, 12 त होइन, होइन। सो 12 के को हो थाहा छ तपाईँलाई? 12 एलको हो। सो एक्चुअली अनि यहाँ एउटा कुरो के छ भने एलको अपोजिट ओ पनि हो फेरि। सो एक्चुअली यहाँ जुन चाहिँ दिएको छ नि ओ, यसको पहिला अपोजिट गर्नुहोस् अनि त्यसको भ्याल्यु लेख्नुहोस्, त्यो लेखेको। र त्यस्तै यहाँ एमओएम छ नि, पहिला यसको अपोजिट गर्नुहोस्, एनएलएन। अब 14 प्लस 12 प्लस 14 जोड्नुहोस्, कति भयो? 60 भयो। र एकछिन 14 14 28 40 भयो, 40 भयो। र ममको पनि 40 नै छ होइन। त्यस्तै एफएएन, अब सिधै होइन नि, अब सिधै गर्नुभन्दा 6 1 र 14 हो, 14 15 6 कति भयो? 15 6 21 मात्रै हुन्छ, तर यहाँ त 60 छ फेनको बदली त। सो के गरेको छ यसलाई, अघि भनेको जस्तै यसलाई पहिला अपोजिट गरेको छ। एफको के हो? यु, ए को के हो? जेड हो, एनको के हो? एम हो। यो याद हुनुपर्छ, एकदम याद हुनुपर्छ, अनि मात्रै गर्नु सकिन्छ। ओके, सो you भनेको 21 प्लस जेड भनेको 26 प्लस एम भनेको 13। सो जोड्नुहोस्, 6 3 9 10 0 2 2 4 1 5 1 6। सो एफए भनेको यसरी 60 भएको छ। भनेपछि एचएएनडीको के हुने रहेछ? पहिला एच यिनीहरूलाई अपोजिट गर्नुहोस्, एचको जी, ए को सरी एचको एस हुन्छ, एचको एस हुन्छ, वेट, एसको एच हुन्छ, एस हुन्छ, ए को जेड हुन्छ, एनको एम हुन्छ, डीको डब्लु हुन्छ। ओके, सो एसको 19 प्लस जेडको 26 प्लस एमको भयो 13 प्लस डब्लुको 23। ओके, सो जोड्नुहोस्, 9 10 15 18 19 20, एकछिन 9 10 15 18 19 20 21 2 4 5 6 7 8। सो 81 हाम्रो एन्सर हुने रहेछ। ओके, एकपल्ट मजाले काउन्ट गर्नुहोस्, 19 26 13 र 23, 3 3 6 3 18 3 3 6 6 12 9 21 2 4 5 6 7 8 81। ओके, बुझ्नुभयो? अब यो जुन चाहिँ मैले भर्खर गरेँ नि यो तरिका, यो एकपल्ट फेरि म भनिदिन्छु किनभने यो एकदम इम्पोर्टेन्ट हो नि त। ओके, सो इम्पोर्टेन्ट भएको कारणले नै मैले फेरि एकपल्ट रिपिट गर्दैछु। सो के भन्दाखेरि नि, जुन चाहिँ मैले अपोजिट र उयो भन्दै थिएँ नि, अपोजिट र भ्याल्यु जुन चाहिँ याद हुनुपर्छ भन्दै थिएँ नि, त्यो के हो भन्दाखेरि चाहिँ एदेखिको जेडसम्मको भ्याल्यु ए भयो, B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. यदि तपाईँलाई भ्याल्यु थाहा छैन भने नि तपाईँले पहिला जाने बित्तिकै रफमा यो लेखिहाल्नुहोस्, बुझ्नुभयो? कसरी लेख्नुहुन्छ म यसलाई अलिक फेयर गरिदिन्छु, फेयर गरिदिउँ। यदि तपाईँलाई भ्याल्युहरू याद गर्नु अब टाइम पनि कम्ती छ होइन, सो के गर्नुहोस्, तपाईँ जानुहोस्, जाने बित्तिकै रफ दिन्छ नि, पहिला पेपर दिन्छ होइन, क्वेसन पेपर एकछिन खोल्नु लागि टाइम दिन्छ नि त, पहिला क्वेसन पेपर दिन्छ, रोल नम्बरहरू लेख्नु दिन्छ। सो त्यतिखेर यो लेखिहाल्नुहोस्, A B C D E F G H I J K L एमसम्म लेख्नुहोस्, एमसम्म याद राख्नुहोस्, एमसम्म लेख्नुहोस्। त्यहाँबाट फेरि त्यसकै तलबाट N O P Q R S T U V W X Y Z. यसो हुनाले के हुन्छ, तपाईँले नम्बर पनि पाउनुहुन्छ, साथसाथै नम्बर पनि लेख्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 अनि 26। अब यो हुनाले तपाईँलाई नम्बर पनि भेटिहाल्नु भयो होइन, हेरेर सकिहाल्नुहुन्छ। र यो चाहिँ यसको अपोजिट हुन्छ, बीको वाइ, सिक्सको सीको एक्स, डीको डब्लु, ईको भी, एफको you, जीको टी, एचको एस, आईको आर, जेको क्यू, केको पी, एलको ओ, एमको एन। अब तपाईँले यो याद राख्नु सक्नुभयो भने नि that is very well and good, एकदम राम्रो कुरा हो। तर याद भएन भने अब के गर्नु, गर्नु त पऱ्यो जसरी भए पनि। सो यसरी हामीले गर्नु सक्छौँ। ओके, नेक्स्ट क्वेसन। अब यो पनि कोडिङ हो। अब यो हेर्नुहोस्, 2 4 9लाई चाहिँ यति लेखेको छ, ओके, 3 5 7लाई यति लेखेको छ, 8 5 6लाई यति लेखेको छ, भनेपछि 9 7 3को के हुनसक्छ होला त? ओके, अब यहाँ ध्यानले दिनुहोस्, ध्यानले हेर्नुहोस्, 2 4 अनि 9लाई ध्यानले हेर्नुभयो भने नि 2 2 जा 4, 4को 16, 9को 81 लेखेको छ। सो यिनीहरूको स्क्वायर गरिदिएको छ। ओके, सो यिनीहरूको के गरिदिएको छ, स्क्वायर गरिदिएको छ। त्यो हुनाले यसको पनि ध्यानले हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि 3को स्क्वायर 9, 5को स्क्वायर 25, 7को स्क्वायर 49। ओके, यसको हेर्नुहोस्, 8को स्क्वायर 64, 5को स्क्वायर 25, 6को स्क्वायर 36। सो यही प्याटर्नले हेर्नुभयो भने 9को स्क्वायर 81, 7को स्क्वायर 49 अनि 3को स्क्वायर 9 छ। सो 8 1 4 9 9, 8 1 4 9 9 यो हाम्रो एन्सर हुने रहेछ। यसमा कन्फ्युज नहुनु नि, एकदम अप्सन पनि ध्यानले हेर्नुहोस्। अब यत्रो गरिसकेर भरे अप्सन रङ लाउनु भयो भने क्वेसन रङ हुन्छ। ओके, नेक्स्ट क्वेसन। अब यो पनि अघिकै ग्यापकै हो। सो चेक गर्नुपर्छ एक एकवटा अप्सन लगाएर। पहिला म यसलाई यो 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके, अब पहिला ए यो हाल्नुहोस्, पहिला option B B A B A A. अब पढ्नुहोस्, A A B A A A B A A A A B A A A A A B. Okay, so यही हाम्रो करेक्ट हुन्छ। किन हेर्नुहोस्, प्याटर्न म्याच हुँदैछ। पहिला दुईवटा ए त्यहाँबाट बी, तिनवटा ए त्यहाँबाट बी, चारवटा ए त्यहाँबाट बी अनि पाँचवटा ए त्यहाँबाट बी। ओके, सो त्यही भएर हाम्रो यो फर्स्ट अप्सन म्याच हुन्छ। सो यसरी नै यो नम्याच भएको भए यसमा ट्राई गर्नु पर्थ्यो, यो नभएको भए यसमा ट्राई, यो नभएको भए यसमा ट्राई। सो चारवटा नै हामीले गर्नु पर्थ्यो। ओके, नेक्स्ट क्वेसन। अब यो प्याटर्न छ हेर्नुहोस्, 2 7 13 23 34 अनि 47।
यहाँ हेर्नुभयो भने पहिला नर्मल छ नि त हैन। सो नर्मल छ, यो लास्टको हेर्नुहोस् न 34 र 47 छेउछेउमै छ। सो हामीले यसलाई के गर्नु पर्दैन, मल्टिप्लाई हैन, सिधै एड भएको छ। हेर्नुहोस् प्लस 5 प्लस 6 प्लस 10 भएको रहेछ, प्लस 11 भएको छ हैन, अनि प्लस कति भएको छ, 13 भएको छ, राइट। 13 10 23, ओके। सो यहाँबाट हेर्नुभयो भने 1 भएको छ, 8, यहाँबाट 4 भएको छ, यहाँबाट 1 भएको छ, यहाँबाट फेरि के भएको छ, 1 भएको छ। सो 1 4 1 1, यो प्याटर्न अलिकति म्याच नभएको जस्तो लाग्दछ। एकपल्ट फेरि रिपिट गरौँ। यस्तो पनि हुन्छ कोही बेला एकै तालमा प्याटर्न पक्रिँदैन भने। ओके, सो कसरी गर्ने त त्यो पनि हामीले हेरौँ। यो 2 इन्टु त भएको छैन यो, ओके, इन्टु त हामीले गर्नु पर्दैन यसमा, किनभने नम्बर एकदम छेउछाउमा छ। 13 23 34 अनि 47। सो यसलाई हेरौँ भने यहाँ 5 जोडिएको छ, 6 जोडिएको छ, राइट। अनि यो 10 जोडिएको छ, अनि यो कति 1 1 जोडिएको छ, अनि यो 3 1 जोडिएको छ। या अर्को प्याटर्नमा हेरौँ एकपल्ट, जस्ट let me check ल फर्स्ट। भनेपछि 11 22 33 हुनुपर्ने, 7 3 10 त्यो छैन, ओके। 7मा 7 3 10 3 13 6 16, त्यहाँबाट 3 4 20 4 24 8 32। यो क्वेसन अलिकति मलाई कहीँ न कहीँ मिस्टेक भएको छ जस्तो लाग्दैछ। यसलाई म चेक गर्छु पहिला, ओके, चेक गरेर हामी यसलाई गर्नेछौँ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। चेक गरेर यसलाई रिपिट गर्नुपर्छ, कि काहीँ न काहीँ डिजिट मिस्टेक छ जस्तो लाग्दैछ मलाई। नेक्स्ट क्वेसनमा जाउँ। अब यो पनि कोड हो। अब जस्तै मैले भने जस्तै अघिको म कसरी गर्छु त्यसरी गर्दा हुन्छ। Okay, A BC plus 2, C DE plus 2, E FG plus 2, GHI I हुने रहेछ। यो त हुँदैन, यो हुँदैन। अब आई भएको दुईवटा छ, राइट। सो अब L MNO O PQR R STU U VWX, so I अनि एक्स हुने रहेछ ती तिन। ओके, इजी, बुझ्नुभयो? या यदि यसरी आएन भने नर्मल नम्बर लाएर पनि गर्नु सक्नुहुन्छ, राइट। जस्तै यो 1 हो, यो 3 हो, यो 5 हो, यो 7 हो, भनेपछि 1 को बाद प्लस 2 प्लस 2 प्लस 2 अनि यहाँ प्लस 2 हुँदा 9 हुन्छ। सो 9 को के हो, आई हो। ओके, सो यसरी पनि गर्नु सकिन्छ। नेक्स्ट क्वेसन, अब सी, यो दुईवटा तरिकाले गराउँछु म अघि जस्तै CGLRY, सीको 3 हो, जीको 7 हो, एलको 12 हो, आरको 18 हो, वाईको 25 हो। सो 3 को बाद के छ, प्लस 4 छ, 5 हो, 6 अनि प्लस 7 भनेपछि प्लस 8 हुने रहेछ। सो 25 26 25 5 30 33 हुन्छ हैन। 33 भनेको कति हो, 26 27 28 29 30 31 32 33। सो 7 रहेछ एक्चुअली 33 भनेको। सो 7 मा के हुन्छ हाम्रो, जी नै हुन्छ। ओके, या यसरी गर्नु C D E F G G H I J K L हैन, प्लस 5 L M N O P Q R 6 plus छ, S T U V W X Y plus I mean 7, अब एड गर्नु पर्यो 8 प्लस 8 गर्नु पर्यो, Y Z A B C D E F अनि जी। ओके, यसरी पनि गर्नु सकिन्छ। नेक्स्ट क्वेसन, अब यो काउन्टिङ फिगर्स, काउन्टिङ फिगर पनि हामीले गरेको थियौँ। सो काउन्टिङ फिगरमा एकदम ध्यान राख्नुपर्छ। ओके, सो काउन्टिङ फिगर गर्दाखेरि जहिले पनि पहिला सानोलाई गरिहाल्नुहोस्, 1 2 3 अब पहिला काउन्टिङ फिगरमा के पनि गर्नुपर्छ, के सोधेको छ हैन, कतिवटा के छ ट्रायङ्गल छ भनेर सोधेको छ। सो हामीले ट्रायङ्गलै फाइन्ड गर्नु पर्यो, राइट। सो सानो सानो ट्रायङ्गल काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6, ठिक छ। अब 7 8, ठिक छ, 8 भयो। 9 10, ठिक छ, 10 भयो। 11 12 भयो, 12 भयो, 12 भयो, 13 हैन, 13 भयो टोटल। सो कहीँ मिसिङ हुँदैछ हाम्रो? मिसिङ कहीँ हुँदैछ? Let's see, 13 त हाम्रो आयो हैन। यहाँ काउन्ट गरेर हेरौँ, 1 1 2 3 4 5 6, okay, 7, let me change the color, 8 8 हैन, 8 भयो, 9 10, 10 भयो, 10 भयो, ओके, डल्लै यो 11 12 हैन, 11 12, अनि कहाँ छ उब्रेको अझै यो ठुलो 13, राइट, 13। सो 13 बाहेक अरू कहीँ छ? 13 बाहेक छैन। सो 13 is the हाम्रो एन्सर हुन्छ। Okay, 13। Next question, next क्वेसनमा जाउँ। पहिला चेन्ज गरौँ कलर। ओके, एकजना पुरुषको परिचय दिँदै, अब यो पनि के भयो, के भन्छ त्यसलाई, ब्लड रिलेसन। एकजना पुरुषको परिचय दिँदै, अब यो पुरुष छ, यो पुरुष छ एकजना, ओके, महिलाले भन्यो, महिलाले भन्यो, ओके, के भन्यो त, उनी मेरो आमाको, कसको आमाको, मेरो महिलाको आमाको, ओके, आमाको पनि आमाको एक्लो छोरो हो, मेरो आमाको आमाको एक्लो छोरो हो, आमाको आमाको एक्लो छोरो भनेपछि यिनीहरू के भयो, दाजुबहिनी भयो कि भएन? भयो। ओके, महिला पुरुषको के पर्छ? महिला चाहिँ पुरुषको के पर्छ भन्दाखेरि छोरी, आफ्नो बहिनीको छोरीलाई के पर्छ, भान्जी पर्छ कि पर्दैन? सो भतिजी या भान्जी हैन। सो निस हाम्रो एन्सर या भतिजी एन्सर हुन्छ। सिम्पल छ, जे जे भनेको छ त्यही त्यही लेख्नुहोस्। ओके, तल दिएको शब्दहरू यदि डिक्सनेरी वर्णमालामै नियम मानि सजायो भने कुन चाहिँ शब्द बिचमा हुनेछ? सो अब डिक्सनेरीको अनुसार हामीले यसलाई सजाउनु पर्यो। सो डिक्सनेरीमा त वर्ड अनुसार हुन्छ नि त, जस्तै अब मान्नुहोस् ROM छ अरे र RON छ अरे, कुन चाहिँ फर्स्ट हुन्छ? एम फर्स्ट हुन्छ कि एन फर्स्ट हुन्छ? एम फर्स्ट हुन्छ नि त हैन, अल्फाबेटिकल अर्डरमा हुन्छ। सो त्यही गरेर हामी पनि यहाँ पनि चेक गरौँ। ओके, सो यहाँ हेर्नुहोस् ध्यानले, ELE त सबैमा छ, ELE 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 सबैमा छ, सी सी पनि सबैमा रहेछ, C C C C C, अब अहिलेसम्म छुट्याउनु सकेको छैन। टी पनि रहेछ, T T T T T, अहिलेसम्म छुट्याउनु सकेको छैन, तर एउटा छुट्यो, के छुट्यो? यो पहिलोमा आउने रहेछ, किनभने यसकोमा त लेटरै सक्यो नि त। त्यसपछि अब ओ छ, आर छ, आर र ओ रहेछ। अब ओ पहिला आउँछ कि आर पहिला आउँछ अल्फाबेटमा? ओ पहिला आउँछ, सो ओ भएको यो सेकेन्डमा आउने रहेछ हैन। अब बिचमा भनेको छ है क्वेसनले, लास्टमा या पहिलो भनेको छैन नि। सो पाँचवटामा बिचमा हुने को हुन्छ? थर्ड जो हुन्छ त्यही त बिच हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ होइन, पाँचवटामा थर्डै त हो बिचको। सो अब यो थर्डलाई चेक गरौँ। अब आरआरआर तिनवटामै छ, आर यसमा पनि छ, आर यसमा पनि छ, आर यसमा पनि छ। अब आई र ओ छ, सो I अगाडि आउँछ कि ओ अगाडि आउँछ? आई अगाडि आउँछ। सो यो हाम्रो थर्ड हुने रहेछ अनि यो नै के हुन्छ? बिचमा हुने रहेछ। सो यसको के हो? इलेक्ट्रिक हाम्रो एन्सर हुने रहेछ। ओके, सिम्पल छ। नेक्स्ट क्वेसन, तल दिएको, अब यो नम्बरहरू नहेर्नुहोस् ल, नम्बर यो ऱ्यान्डम छ, मैले ऱ्यान्डम स्क्रिनसट गरेर हालेको छु। तल दिएको कुन नक्सामा शिक्षक, खेलाडी औ के लेखेको शास्त्रक ओ ग्रेजुएटको सम्पर्क निर्देश गर्छ? ओके, शिक्षक, ओके, शिक्षक, खेलाडी र ग्रेजुएट, अब तिनवटा। अब हेर्नुहोस्, यसलाई हेर्नुहोस् पहिला, मान्नुहोस् यो शिक्षक हो, यो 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 र यो छ। अब यो शिक्षक हो, यो खेलाडी हो र यो ग्रेजुएट हो। अब यो हेर्नुहोस्, यो तपाईँले ध्यानले हेर्नुभयो भने शिक्षक खेलाडी पनि हुन्छ, ग्रेजुएट पनि हुन्छ, हैन? खेलाडी शिक्षक पनि हुन्छ, ग्रेजुएट पनि हुन्छ, ग्रेजुएट खेलाडी पनि हुन्छ, शिक्षक पनि हुन्छ। तर यो केही केही मात्रै देखाएको छ। तपाईँले यहाँ हेर्नुहोस्, शिक्षक जुन चाहिँ हुन्छ ऊ अलरेडी ग्रेजुएट त हुन्छ नि त, राइट? शिक्षक ग्रेजुएट हुन्छ कि हुँदैन, हैन? या यसरी अब ओके, यसलाई यसरी मान्नुहोस्, यसलाई अर्को तरिकाले पनि मानिन सक्छ। अप्सनबाट हेर्नुहोस्, पहिला त हेर्नुहोस्, शिक्षक, ग्रेजुएट अनि खेलाडी अलग अलग हो, अलग अलग त हो, तर यिनीहरू सम्बन्ध पनि त हुनसक्छ, राइट? शिक्षक खेलाडी पनि हुनसक्छ, खेलाडी शिक्षक पनि हुनसक्छ, ग्रेजुएट पनि हुनसक्छ, पढेको पनि हुनसक्छ। सो अलग अलग त हुन सक्दैन यिनीहरू, राइट? सो फर्स्ट लास्टको अप्सन गइहाल्यो। अब शिक्षक, यो शिक्षक हो भने खेलाडी र ग्रेजुएट मात्रै हुनसक्छ? हुन सक्दैन नि त। शिक्षक त खेलाडी पनि हुनसक्छ, शिक्षक ग्रेजुएट पनि हुनसक्छ, राइट? अब खेलाडी शिक्षक पनि हुनसक्छ, खेलाडी ग्रेजुएट पनि हुनसक्छ, ग्रेजुएट शिक्षक पनि हुनसक्छ, ग्रेजुएट खेलाडी पनि हुनसक्छ नि त, हैन? यिनीहरू सबै के छ? रिलेटेड छ। सो यो पनि मिल्दैन। अब यो पनि किन मिल्दैन? अब सबै भनेर त लेखेको छैन नि त, यसले त हामीलाई सबै भनेर बुझाउँछ नि त, राइट? सो सबै पनि हुन सक्दैन, राइट? सबै पनि हुन सक्दैन। अब यो यसले चाहिँ हामीलाई अप्सनले देखाउँदैछ, शिक्षक हैन खेलाडी पनि हुनसक्छ, केही शिक्षक खेलाडी पनि हुनसक्छ र केही खेलाडी ग्रेजुएट पनि हुनसक्छ र ग्रेजुएट शिक्षक पनि हुनसक्छ, हैन? यो मात्रै बुझाउँदैछ। यदि यो नभएको भए हामी अन्य अरूमा जानु पर्थ्यो, ओके? सो त्यही भएर मैले फर्स्ट अप्सनमै त्यसलाई फर्स्टमै लिएको थिएँ, हुँदैन जस्तो लागेर, तर अप्सन सबैभन्दा बेस्ट अप्सन यही रहेछ। सो यही हाम्रो एन्सर हुन्छ, ओके? यो हाम्रो एन्सर हुन्छ, यो हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, ओके, तल दिएको नक्सामा कतिवटा त्रिभुज छ? यो 32 होइन, यो आजको यो 30 क्वेसन भइसक्यो हाम्रो, ओके? होइन 30वटा होइन, 20वटा क्वेसन भइसकिसक्यो, ओके? यो लास्ट र यो क्वेसनलाई हामी लास्ट क्वेसन पनि मान्छौँ आजको। सो यहाँ गर्नुहोस्, त्रिभुज कतिवटा छ? त्रिभुज भन्दैछ, राइट? सो यसलाई अलिकति जुम गरौँ, गर्नुहोस् त्रिभुज, पहिला सानो सानो गर्नुहोस्, 1 2 3 4 5 6 हैन, अनि 7, सानो सानो त यही छ। अब ठुलो गर्नुहोस्, अब ठुलो 7 भयो, यो भयो 8 हैन, यो भयो 9 हैन, यसलाई म अर्को कलर गरिदिन्छु एकैछिन, यो भयो 9 हैन, 8 9 भइसकेको छ। अब 9 साथसाथै अरू कहाँ देखिँदैछ ट्रायङ्गल? ध्यान हेर्नुहोस्, यहाँ पनि देखिँदैछ 9, यहाँ हेर्नुहोस् 10 हैन, 11 देखिँदैछ, 11। अरू कहाँ देखिँदैछ? यो 11 भयो। अरू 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 कहीँ पनि देखिएको छैन। अरू देखिँदैछ? अरू कहीँ देखिँदैछ? एकपल्ट यसलाई म हटाइदिन्छु किनभने क्लियरली हेरौँ। सो यो भयो 11, ठिकै, यो त हुँदैन, 11 भएको थियो है जम्मै, 11। सो ओके, एन्सर हाम्रो 11 हुने रहेछ। ओके, हेर्नुहोस् न, काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7, सानो सानो 7 भइहाल्यो, सानो सानो 7 भयो, राइट। अब ठुलो गर्नुहोस्, 8, अब यो माथिको ठुलो 9 हैन। अब यो बाहेक कुन बाँचेको छ अरू? 9, यो हेर्नुहोस् 10 11 बाँचेको छ कि बाँचेको छैन? अब अरू कहीँ छ? अरू कहीँ बनिँदैछ? अरू कहीँ पनि बनिएको छैन, राइट। अरू कहीँ बनिँदैछ? यहाँ त यो यस्तो बनिँदैछ, यो बनेको छैन। सो 11 हाम्रो एन्सर हुन्छ। ओके, सो आजको यो लास्ट क्वेसन पनि थियो र एकैछिन म त्यो क्वेसन जुन चाहिँ थियो म त्यसलाई एकपल्ट चेक गरिहाल्छु, अघिको क्वेसनलाई करेक्ट थियो कि थिएन। ओके, एकैछिन, कति नम्बर क्वेसन थियो भने के यो क्वेसन होइन, यो जुन चाहिँ छ नि, यो जुन चाहिँ छ यो 13, ओके, यो 13 चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि यो 13 को जग्गामा 14 थियो रहेछ। ओके, यो 13 को जग्गामा 14 हो। ओके, सो बेसिकली यो क्वेसन कस्तो हो भन्दाखेरि करेक्ट गरिदिन्छु म। यो क्वेसन एक्चुली यस्तो हो, 2 7 14 23 34 47 अनि ओ my god, sorry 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 sorry, यो क्वेसन मैले के मिस्टेक गरेछु भन्दाखेरि यो क्वेसनमा केही मिस्टेक छैन, I'm so sorry. मैले के गरेँ भन्दाखेरि मैले माथिको क्वेसन पढिनँ। ओके, सो मैले माथिको क्वेसन नपढ्नाले चाहिँ के भयो भन्दा मिस्टेक भयो। यहाँ माथि लेखेको पढ्नुहोस्, नमिल्दो सङ्ख्या पत्तो लाउनुहोस्, यो भनेको रहेछ। ओके, अब हेर्नुहोस्, मैले यो प्र्याक्टिस गरेर आएर तपाईँहरूलाई गराउने होइन, यो मैले सिधै क्वेसन खोजेर लिएर आएर मैले गराएको। ओके, सो कोही बेला मिस्टेक हुन्छ, अब यस्तो होइन कि प्र्याक्टिस गरेर आएर मैले तपाईँलाई गराएको ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ अगाडि, त्यसरी होइन। सो अब हेर्नुहोस्, मेरो मिस्टेक भयो भनेपछि अब तपाईँले यो बुझ्नुहोस् कि यो पनि याद राख्नुपर्ने रहेछ। ओके, सो यहाँ हेर्नुहोस्, अब 2 7 13 23 34 अनि 47 छ। अब 2 देखि प्लस 5 भयो, यसको प्लस 6 हुँदैछ, यसको प्लस 10 हुँदैछ, यसको प्लस कति छ 11 हुँदैछ, यसको प्लस 13 हुँदैछ। सो अब यहाँ हेर्नुभयो भने प्लस 5 हैन, यहाँ हेर्नुभयो भने तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँ नि यो जुन चाहिँ पाटा छ नि यहाँ गडबडी हुँदैछ यसमा। ओके, यसमा गडबडी हुँदैछ। यदि यो जग्गामा 5 भयो, अब यहाँ हेर्नुहोस् 10 11 प्लस 2 हुँदैछ, ठिक छ, 11 प्लस 2 हुँदैछ, 13 हुँदैछ। सो यसलाई मजाले हेर्नुभयो भने, ध्यान दिएर हेर्नुभयो भने यदि यहाँ यो जग्गामा यदि प्लस 5 भएको छ हैन, प्लस 5 7 भएको छ र प्लस 7 हुनुपर्छ, यहाँ 14 हुन्छ। ओके, प्लस 9 भयो भने 23 हुन्छ हैन, 23 भयो र प्लस 11 हुन्छ 34 हुन्छ, राइट। प्लस 13 कति हुन्छ 47 हुन्छ। सो 5 प्लस 2 प्लस 2 प्लस 2 अनि प्लस 2 भन्दो रहेछ। ओके, सो प्लस 2 प्लस 2 प्लस 2 भयो भने चाहिँ सही हुने रहेछ। सो यो 13को जग्गामा यदि 14 भएको भए हाम्रो सही हुन्थ्यो। सो यो 13 गलत छ, यहाँ 13को जग्गामा के हुनुपर्थ्यो 14 हुनुपर्थ्यो, तब यो सही हुन्थ्यो। सो नमिल्दो के रहेछ यो सङ्ख्या रहेछ। ओके, सो यस्तो पनि हुन्छ, कोही बेला क्वेसन यसरी पनि आउँछ, हामीलाई पढ्नुमा मिस्टेक भयो भने हामीलाई साह्रो पर्छ, ओके, बुझ्नु सक्दैनौँ। र यसरी नै अब यो आजको क्लासको लास्ट क्वेसन हो र यसरी नै हामी अरू प्रिभियस इयर क्वेसन पनि गर्दै जान्छौँ। So see you until next time. So अर्को क्लासमा भेटौँ, प्र्याक्टिसहरू गर्नु हुँदै होला। ओके, अब टाइम कम्ती छ हैन, जस्तै त्यो मैले भिडियो हेर्नुभयो होला, मैले हालेको जुन चाहिँ रिमाइन्डर भिडियो 14 डेज मात्रै छ भनेको। सो यो मैले भिडियो हिजो हालेको थिएँ, त्यो हेर्नुभयो होला। सो अब गर्दै जाउँ, म क्लासेसहरू ल्याउँदै गर्छु, पिवाइक्यू क्लासेसहरू ल्याउँदै गर्छु। सो पिवाइक्यू गर्नु नै पर्छ र पिवाइक्यूले नै हाम्रो के हुन्छ सिलेबसहरू पनि राम्ररी कभर हुन्छ। Okay, thank you, bye.